आज मेरो जन्मदिन, धेरैजनाले जन्मदिनको शुभकामना दिनुभएको छ, ह्याप्पी बर्थडे भन्दै विस गर्नुभएको छ। यहाँहरूप्रति धेरै धेरै धन्यवाद। र आज जन्मदिनको दिन विशेष दिन त मैले केही सक्दिनँ, तर केही दिनदेखि म टिकटकमा भिडियोहरू हाल्दा लाइभ गर्दाखेरि चाहिँ मलाई टिकटकबाट केही पैसा आएको छ। त्यो पैसा चाहिँ मैले आज आश्रममा बेलुका मानव सेवा आश्रम जाँदैछु र केही रकम मसँग अहिले हातमा छ। यो भिडियो चाहिँ तपाईहरुको माध्यमबाट तपाईको आँखामा कसैले दुःख पाउनु भएको छ, तपाईको वरिपरि कसैलाई अप्ठ्यारो परेको छ भने यो रकम उहाँहरूलाई यही टिकटकबाट आएको रकम भएकोले म आजको विशेष दिन, म जन्मिएको दिन चाहिँ उहाँहरूलाई दिन चाहन्छु। बाँडेर दिन पाएँ अझ राम्रो, अभाव अनुसार थोरै थोरै पनि धेरै बन्छ। र यो भिडियोलाई सेयर गरेर उहाँहरूसम्म पुर्याइदिनु होला। जतिले हेर्दै हुनुहुन्छ यहाँहरूले कसैलाई लगेर आजै बुझाउन पाए भने चाहिँ अति बेस्ट हुनेछ। यहाँहरूको कमेन्ट, लाइक, सेयर सबैभन्दा धेरै बनोस्। धेरै एमाउन्ट त छैन, 20-25 हजार छ, आवश्यकता हेरेर थप्नु पर्यो 2-4 रुपियाँ फेरि थपौँला, तर यसमा नघटाउँला। र आश्रमको लागि छुट्टै 15-20 हजार रुपियाँ कति लाग्छ त्यो पनि म गर्छु। यो टिकटकबाटै आएको, यो मेरो भन्दा पनि तपाईँहरूकै हो, यो कन्टेन्टबाट आएको। र दोस्रो कुरा चाहिँ आज मलाई एउटा सुरु गर्दैछु। यो कुरा चाहिँ के हो भने सोसल मिडिया मार्केटिङ, व्यवसाय गर्ने व्यवसायीहरूको लागि परदेशमा बसेर टिकटक धेरैले चलाउनुहुन्छ, लाइभमा बसेर फलो बढाउन चाहनुहुन्छ, तर पनि फलो बढेको छैन। टिकटक एकाउन्ट खोलेपछि धेरै फलो होस् भन्ने चाहना धेरैको छ र यो मलाई आएको एमाउन्ट पनि त्यही सपोर्ट गर्नेहरूको हो जसले मलाई टिकटकमा फलो गर्नुहुन्छ। र व्यवसाय गर्ने व्यवसायीहरूको लागि या त फलोवर बढाउन चाहने यहाँहरूको लागि चाहिँ मैले यो केही दिन पछाडि टिकटकमा एउटा काम गर्दैछु, फलो बढाइदिने काम, त्यो पनि तपाईँकै कन्टेन्ट तपाईँकै पोस्ट हालेर। म एउटा सानो उदाहरण दिन चाहन्छु। म थाइल्यान्ड बसाइमा एकजना बहिनीले मलाई टिकटक फलो बढाइदिनुहोस् न भन्नुभयो र उहाँको यो पोस्ट पनि म देखाउँछु। उहाँको 5000 फलो थियो, मैले एउटा पोस्ट हालिदिएँ, 1 लाख 20, 25, 30 हजार पुगेको छ।
चाहिँ मेरो होइन, उहाँको माया बुढाथोकीको।
यसरी नै परदेशमा बस्ने व्यवसाय गर्ने व्यवसायीको उहाँहरूकै कन्टेन्ट उहाँहरूसम्म पुगेर उहाँहरूकै अगाडि नेपालमा पनि कसैले व्यवसाय गर्नुहुन्छ भने उहाँहरूको भिडियो मेरोमा पोस्ट गर्नुभन्दा उहाँहरूकै खुद टिकटक आइडीलाई चाहिँ हामीले प्रमोट गरिदिउँ भन्ने चाहिँ सदा सर्वदाको लागि उहाँहरूको लागि त्यो एकाउन्ट बेस्ट हुनेछ। यो काम टिकटकमा फलो बढाएर आफ्नो व्यवसाय।